नयाँ बस्ती अहिले हामी इबियाना होमस्टेमा आइपुग्यौँ र यहाँ एकछिन बिसाइरहेका छौँ अनि अर्ग्यानिक मही खाँदै हाम्रो दाइले दिनुभयो। अनि हाम्रो यहाँ इबियाना होमस्टेको ओनरसँग हामी बात मार्नेछौँ। हाम्रो दा हुनुहुन्छ सरल दा।
हुन्छ, जय मसीह, नमस्ते सबैजनालाई।
अन्त अलिकति भनिदिनुहोस् न होमस्टे बारेमा। हामी त्यसरी आइपुग्यौँ आज तपाईँकोमा, अनि कस्तो तपाईँले कति भयो सुरु गर्नुभएको?
यो इबियाना होमस्टे चाहिँ मैले है सुरु गरेको, एक्चुअली इबियाना चाहिँ मेरो छोरीको नाम हो। र यो टुरिज्म क्षेत्रमा चाहिँ मलाई धेरै पहिलादेखि नै इन्ट्रेस्ट थियो है। धेरै साल मैले बाहिरतिर पनि अब काम गरेँ, तर आफ्नै ठाउँमा केही गर्छु गर्ने इच्छा मेरो पहिलादेखिकै थियो र यो टुरिज्म क्षेत्रमा चाहिँ मेरो आउने पहिलादेखि नै इच्छा थियो। अलिकति यो अपबिट प्लेसमा भएको कारणले गर्दा गेस्टहरू आउनलाई अलिक टाइम लाग्छ, उहाँलाई कति तकलिफ पनि हुन्छ। एक डेढ किलोमिटर बाटो अफरोड पनि छ, तर पनि यहाँसम्म आइसकेपछि उहाँहरूलाई चाहिँ मैले जति सक्दो आफ्नो बेस्ट दिने कोसिस गर्छु।